नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। यस पाठको शीर्षक रहेको छ ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाउनका लागि योगासनको भूमिका तथा योगदान कस्तो रहन सक्छ। यो शीर्षक जीवनमा पूर्णताका लागि अध्यात्म विज्ञान अथवा योग विज्ञानका त्रिरत्न योगासन, प्राणायाम र धारणाकै निरन्तरता हो। यसका अन्तर्विषयहरूमा प्रवेश गरौँ थोरै पृष्ठभूमिका साथमा। हजारौं हजार वर्ष अघिदेखि सनातन पूर्वीय अध्यात्म विज्ञानले हामी सबै चेतनाका तरङ्ग हौँ, चेतनाबाट नै ऊर्जा र पदार्थ बन्दछ भनेर उजागर गर्दै आइरहेको छ विभिन्न महान सनातन ग्रन्थहरूमा। र यही विषयलाई अहिलेको आधुनिक भौतिक विज्ञानको अत्याधुनिक शाखा क्वान्टम साइन्स अर्थात् प्रमात्रा भौतिक विज्ञानले पनि विभिन्न वैज्ञानिक अध्ययनहरूको माध्यमबाट प्रमाणित गरिसकेको छ कि हामी ऊर्जाका तरङ्गहरू हौँ। स्थूल रूपमा हामी जे देख्छौँ त्यो हाम्रो भ्रम मात्रै हो, हामी वास्तविकतामा तरङ्ग हौँ, ऊर्जा हौँ। हाम्रो सम्पूर्ण बनावट मनुष्य मात्रै नभएर सबै प्राणी, जीवहरू, पशुपन्छी, वनस्पति, पदार्थहरू, ब्रह्माण्डमा जे जति चिज छन्, जे जति सृष्टि छन् ब्रह्माण्डका, सबै चिजहरू ऊर्जाकै तरङ्ग हुन्। किनकि ऊर्जाकै तरङ्गबाट अथवा ऊर्जाबाटै अथवा चेतनाबाट नै हामीहरू निर्मित भएका हौँ पदार्थका रूपमा, जसलाई अध्यात्म विज्ञानले ऊर्जालाई पुरुष भन्छ, पदार्थलाई प्रकृति भन्छ। अनि अहिलेको साइन्सले पनि एनर्जी र म्याटर भनेर रिलेटिभिटीको थ्योरी नै अल्बर्ट आइन्स्टिनले प्रतिपादन गर्नुभएको छ। सबै यही अध्यात्म विज्ञानसँग सम्बन्धित विषयहरू नै अहिले नयाँ किसिमले युग सुहाउँदो हुने गरी, समयको माग अनुसार सबैले बुझ्ने गरी नयाँ प्रकारले व्याख्या गरिएको छ। विषय चाहिँ त्यही नै हो, अद्वैत वेदान्त अथवा मोनिजम। यहाँ सबै कुरा एकत्वमा छ, द्वैत अथवा ड्युअलिटीमा केही पनि छैन भन्ने किसिमले व्याख्या गरिएको छ सनातन अध्यात्म विज्ञानलाई। र अहिले त्यही किताबमा मोडर्न साइन्स अथवा क्वान्टम साइन्स पनि पुगेको छ। हामीले यस सन्दर्भमा क्वान्टम साइन्सका र अध्यात्म विज्ञानका नयाँ नयाँ रिसर्चहरू खोजेर पढेर आफ्नो ज्ञान बढाउन सक्छौँ। समग्रमा भन्नुपर्दा हामीसँग मोटामोटी 5 प्रकारका शरीरका आयामहरू अथवा स्वास्थ्यका आयामहरू अथवा जीवनका आयामहरू रहेका छन्। त्यो हो स्थूल शरीर अथवा शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक अर्थात् आत्मिक शरीर। यही पाँचवटा आयामकै आधारमा यसैको वरिपरि हाम्रो जन्मदेखि मृत्युसम्मको, मृत्युपछिको पराभौतिक संसारको गतिविधि र अनि फेरि स्थूल शरीरमा जन्मेर आउने सम्मका गतिविधिहरू यिनै आयामहरूकै वरिपरि चल्दछन् र यिनै आयामहरूमा हुने सबै गतिविधिहरू ऊर्जा र पदार्थ हो, एनर्जी र म्याटर हो, अथवा अध्यात्म विज्ञानको भाषामा पुरुष र प्रकृति हो, अथवा शिव र शक्ति हो, अथवा निराकार र आकार हो, अथवा निर्गुण र गुण हो, अथवा अव्यक्त र व्यक्त हो। र यो सबै यही हाम्रै चेतनाका दुई स्वरूपहरू हुन्, ऊर्जा र पदार्थ, पुरुष र प्रकृति, इनर्जी र म्याटर, जो सूक्ष्म रूपमा तरङ्गमा छ, वेभमा छ, ठोस रूपमा छैन, त्यो ऊर्जाको रूपमा छ। यही ऊर्जाबाट बनेका हामीहरूको शरीर, मन, भावना, चेतना अथवा हाम्रो शरीर, जीवन र स्वास्थ्यका सबै आयामहरूको ऊर्जालाई बढाउने विज्ञान नै योग विज्ञान तथा अध्यात्म विज्ञान हो। हाम्रो यही ऊर्जा तथा चेतना परम चेतनाको अंश हो अथवा परम ऊर्जाको, महाशक्तिको, महाऊर्जाको अंश हाम्रो सानो स्वरूप हो। यही ऊर्जालाई नै बढाउनका लागि अथवा हाम्रो आभामण्डल, ऊर्जा क्षेत्र, quantum field, electromagnetic field, aura, हामीले जुनसुकै नामले पनि बुझ्न सक्छौँ, यसैलाई बढाउने विधिहरू अध्यात्म विज्ञान तथा योग विज्ञान तथा ध्यान विज्ञानमा क्रमशः विस्तारमा दिइएको छ। अनि त्यही मध्येको सबैभन्दा प्रमुख महत्त्वपूर्ण योगासन, प्राणायाम र धारणा हुन्। हामी योगासनको विधिहरूमा प्रवेश गर्दैछौँ, जसले शरीरका आयामहरूको, स्वास्थ्यका आयामहरूको तथा समग्र जीवनका आयामहरूको ऊर्जाको तह तथा स्तर बढाएर हर प्रकारले हाम्रो जीवन, स्वास्थ्य र शरीरलाई व्यवस्थित विकसित गर्न मद्दत गर्दछ, सांसारिक र पारमार्थिक दुवै रूपमा। मनुष्यको शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूको ऊर्जाको स्तर तथा तह बढाउनका लागि गरिने योग साधनाको सबैभन्दा पहिलो प्रयोगात्मक अभ्यास योगासनका सन्दर्भमा पृष्ठभूमिका साथ हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। योगासनका प्रयोगात्मक अभ्यासहरू प्रभावकारी ढङ्गले गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण तथा सूचनामूलक र वर्तमान समयमा विश्वव्यापी रूपमा सर्वाधिक प्रयोगात्मक अभ्यासका रूपमा अनुसरण गरिँदै आइएको हठयोगमा मोटामोटी 84 प्रकारका योगका आसनहरू उल्लेख गरिएको पाइन्छ। यसका साथै पछिल्लो समयमा खोजी प्रवृत्ति भएका केही सृजनशील नवयोग गुरुहरूले वर्तमान समयमा मनुष्यको स्वास्थ्य अवस्था तथा समस्याहरूको, कठिनाइहरूको, चुनौतीहरूको समाधान गर्नका लागि आवश्यकतालाई मध्यनजर गरेर योगका विभिन्न प्रकारहरूलाई एक आपसमा समायोजन अथवा संयोजन अर्थात् फ्युजन गराएर नयाँ प्रकारका योगका आसनहरू पनि प्रतिपादन गरेका छन् र नयाँ प्रकारका योगका आसनहरू पनि अत्यन्तै प्रभावकारी रहेको तिनका अभ्यास र सकारात्मक प्रतिफल तथा परिणामहरूले देखाइसकेका छन्। यी 84 प्रकारका आसनहरूभन्दा बढी प्रकारका योगका आसनहरूका साधना गर्ने प्रक्रिया अलग-अलग प्रकारका रहेका छन्। सामान्यतया योग आसनका आसनहरूको साधना चार प्रकारका अवस्था तथा प्रक्रिया अन्तर्गत रहेर गर्ने गरिन्छ। पहिलो, उभिएर गरिने योगका आसनहरू रहेका छन्। दोस्रो, बसेर गरिने योगका आसनहरू रहेका छन्। तेस्रो, घोप्टो परेर गरिने योगका आसनहरू रहेका छन् र चौथो, उत्तानो पल्टेर गरिने योगका आसनहरू रहेका छन्। यसका अतिरिक्त अभ्यास गर्ने प्रक्रियाको दृष्टिकोणबाट योगका आसनहरू फरक फरक भएसँगै समयको दृष्टिकोणले पनि बिहान, दिउँसो, साँझ गर्ने आसनहरू, खाली पेट तथा खाना खाएको पेटमा गर्न मिल्ने आसनहरू, त्यस्तै हतार भएको समयमा अथवा छोटो समय रहेको अवस्थामा गरिने आसनहरू, यात्रामा रहेको अवस्थामा गरिने आसनहरू, साँघुरो ठाउँ तथा भिडभाडमा रहेको अवस्थामा गरिने आसनहरू, समय कम भएको तथा व्यस्त रहेको अवस्थामा गर्न सकिने आसनहरू, सामान्य प्रकारको अस्वस्थता रहेको अवस्थामा तथा शरीर विशेष अवस्थामा रहेको, जस्तो गर्भवती रहेको अथवा महिनावारी भएको अथवा स्तनपान गराउने आमाहरूले गर्ने प्रकारका अथवा विशेष प्रकारको अवस्था तथा अस्वस्थता भएको अवस्थामा गर्न मिल्ने आसनहरू आदिमा गर्न सकिने तथा गर्न मिल्ने फरक फरक प्रकारका लामा तथा छोटा प्रक्रिया तथा विधिहरू भएका योगका आसनहरू विभिन्न प्रकारका रहेका छन्। यसमा हामीले खोजेर बुझेर आफ्नो अनुकूल हुने गरी प्रयोगात्मक किसिमले अनुसरण गर्न सक्छौँ। यी मध्ये बिहान खाली पेटमा सबैभन्दा बढी अभ्यास गरिने चार अवस्थाहरू चाहिँ उभिएर, बसेर, घोप्टो परेर र उत्तानो पल्टेर गरिने योगका आसनहरू हुन् र यसबारे हामी यही पाठमा र पछिल्ला पाठहरूमा क्रमशः आउनेछौँ यस सन्दर्भका जानकारीहरू लिएर। सर्वप्रथम उभिएर गरिने योगका आसनहरूका बारेमा केही आवश्यक जानकारी तथा विधि, प्रक्रिया र पद्धतिहरूको बारेमा हामी यहाँ विश्लेषण गरौँ। योगका आसनहरू प्रयोगात्मक अभ्यास भएकोले हामीले अडियोमा अथवा टेक्स्टमा लेखेर, अक्षरमा लेखेर सबै कुरा बुझाउन सकिँदैन। यसका लागि प्रयोगात्मक अभ्यास गरेरै देखाउनु पर्ने हुन्छ। यही आवश्यकतालाई महसुस गरेर हामीले हाम्रो युट्युब च्यानल शिवोहम योगपीठमा भिडियोहरू पनि राखेका छौँ। त्यसलाई खोजेर आफ्नो आवश्यकता अनुसार हेरेर, बुझेर, त्यसको अनुसरण गरेर फाइदा लिन सकिन्छ। योगका आसनहरूको प्रयोगात्मक अभ्यास भिडियो हेरेर अनुसरण गर्नुहुन अनुरोध गर्दै हामी यहाँ बोलेर र लेखेर दिन सक्नेसम्म जानकारीहरू दिने प्रयास गर्नेछौँ। आफ्नो सहजता र सुविधा अनुसार सेवा लिनुहोला। हामी अब योगासनका गर्न प्रारम्भ गर्ने, योग साधना गर्न प्रारम्भ गर्नु अघि र पछिका सनातन अध्यात्म दर्शन तथा अध्यात्म विज्ञानको सबैभन्दा महत्त्वपूर्ण अङ्ग योग दर्शन तथा योग विज्ञान अन्तर्गत गरिने योग साधनाका अङ्गहरू, योगासनको साधना प्रारम्भ गर्ने चरणहरूको बारेमा हामी प्रवेश गरौँ। स्थूल शरीर तताउन, शरीर चलायमान गराउने तथा हल्का उफ्रिने प्रकारका कदमचाल व्यायाम 5 मिनेट र शरीर खुलाउन शरीरका हरेक अङ्ग अङ्गको सूक्ष्म व्यायाम 5 देखि 10 मिनेट गरिसकेपछि मात्र उभिएर, बसेर, घोप्टो परेर तथा उत्तानो पल्टेर गर्ने योगका आसनहरू अथवा योगासनहरू गर्न प्रारम्भ गर्नुपर्दछ, ताकि योगासन गर्न शरीर र मन हर प्रकारले लचिलो फुर्तिलो भएर तयार भएको होस् र आसनहरू लगाउँदा सामान्य बाहेक जटिल प्रकारका असहजता, पीडा तथा अस्वस्थताहरू नआउन्। आम रूपमा प्रयोगमा ल्याउँदै आइएका र सबै उमेर तथा लिङ्गका व्यक्तिहरूका लागि उपयुक्त हुने प्रकारका र कुनै प्रकारका नकारात्मक प्रभाव नभएका उभिएर गरिने योगका केही आसनहरू र शरीर तताउन गरिने कदमचाल व्यायाम तथा शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम निम्न प्रकारका रहेका छन्। पहिलो नम्बरमा शरीर तताउन गरिने कदमचाल व्यायाम, दोस्रोमा शरीर चलायमान गराउन गरिने श्वास चाल व्यायाम, तेस्रोमा शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम र चौथो नम्बरमा शरीर तन्काउन गरिने योगासन तथा योगका आसनहरू, जो उभिएर, बसेर, घोप्टो परेर र उत्तानो पल्टेर 4 प्रकारले गर्ने गरिन्छ। यसका अतिरिक्त शरीरको बाहिरी अङ्ग र भित्री अङ्गलाई स्वस्थ बनाउन, सक्रिय बनाउन तथा लचिलो बनाउनका लागि योगासनका सँगसँगै षट्क्रिया, मुद्रा, बन्ध र अन्य क्रियाहरू पनि रहेका छन्। हामी यी शीर्षकका अन्तर्विषयहरूमा पनि बिस्तारै पछिल्ला पाठहरूमा आउनेछौँ। सर्वप्रथम हामी पहिलो नम्बरको शरीर तताउन गरिने कदमचाल व्यायाम भित्र प्रवेश गरौँ। के कस्ता गतिविधिहरू गरिन्छ यस शीर्षक अन्तर्गत रहेर। सर्वप्रथम आफूलाई सहज हुने प्रकारले सकेसम्म बुट्टा नभएका सादा र खुकुलो पहिरनमा हावा दोहोरो आवत जावत गर्न सक्ने ठाउँ तथा कोठामा अथवा खुल्ला प्रकृतिमा सिधा उभिएर छिटो छिटो श्वास बाहिर छोड्दै दाहिने देब्रे गोडा र हात सुस्त, मध्यम तथा तीव्र गतिमा चलाउँ। यस प्रकारले गरिने कदम चाल व्यायाममा 10 प्रकारका गतिविधिहरू राखिएका छन्। क्रमशः म यहाँ पढेर सुनाउँछु। पहिलो, गोडा अगाडि फाल्ने। दोस्रो, गोडा दायाँ बायाँ फाल्ने हातसहित। तेस्रो, गोडाले हिपमा हान्ने हात अगाडि पछाडि गर्दै। चौथो, हात गोडा क्रस गर्ने। पाँचौँ, घुँडाले हात छुने। छैठौँ, घुँडाले कुहिनो छुने। सातौँ, पैतालाले हात छुने। आठौँ, घुँडामुनि ताली बजाउने। नवौँ, पछाडिबाट कुर्कुच्चा छुने र 10 नम्बरमा पिटी गर्ने अथवा पिई गर्ने, उफ्रिने, शिरमाथि हातको ताली बजाउँदै गोडा फार्दै सतर्क गर्दै। यी 10 प्रकारका तह तथा स्टेपहरूलाई आफ्नो समय हेरेर 10 देखि 15 पटक, 20 पटक, 30 पटकसम्म गरेर हामीले स्थूल शरीरलाई तताउनुपर्छ। कम्तीमा 3, 4, 5 मिनेट यी क्रियाहरू गरेर शरीर तताइसकेपछि शरीरमा रक्त सञ्चार बढ्छ, श्वास प्रश्वासको गति बढ्छ, शरीरभरि ऊर्जा सञ्चारित हुन्छ र यस्तो अवस्थाले शरीर तथा मनमा ताजगी, शक्ति, स्फूर्ति, जोस बढाएर शरीरलाई सहज ढङ्गले योगासन गर्नका लागि तयार गर्दछ। यसका साथै कदम चाल व्यायाम अन्तर्गत हामी नृत्यको तरङ्ग भएको अथवा हाई बास भएको सभ्य सङ्गीतमा अथवा भजनमा नृत्य गर्न सक्छौँ। शरीरलाई तरङ्गित गर्ने तथा मर्काउने, दौडिने, भर्याङ तलमाथि गर्ने, पिटी खेल्ने, जोडले हाँस्ने, डोरी खेल्ने, ब्याट तथा कर्कसँग खेल्ने, सानो हाते बल उफार्दै खेल्ने, हल्का सामानहरू उठाउने, राख्ने तथा तान्ने, ठेल्ने तथा ओसार पसार गर्ने तथा आफ्नै किसिमले चल्ने, उफ्रिने, शरीरलाई चलायमान गराउने आदि क्रियाकलापहरू पनि समावेश गर्न सकिन्छ। दोस्रो नम्बरमा शरीर चलाउन तथा शरीर चलायमान गराउन गरिने श्वास चाल व्यायाम। श्वास चाल व्यायामका लागि पनि 10वटा तह तथा स्टेपहरू निर्धारण गरिएका छन्। क्रमशः पहिलो नम्बरमा छिट्टो श्वास छोड्दै माथिबाट हात तल तान्ने, दोस्रो नम्बरमा छिट्टो श्वास छोड्दै अगाडिबाट हात छातीतिर तान्ने, तेस्रो नम्बरमा हातलाई छातीमा क्रस गर्ने। छिट्टो श्वास छोड्ने प्रक्रिया हाम्रो निरन्तर चलिरहन्छ। चौथो नम्बरमा दुवै हातले बक्सिङ हान्ने। पाँचौं नम्बरमा दुवै हात पुरा फिजाएर उल्टो सुल्टो पौडी खेल्ने। छैठौं नम्बरमा हात छड्कालेर निहुरिने र घुँडामुनिसम्म पुर्याउने। 7 नम्बरमा गर्दनमा हातले हत्केलाले ढ्याप ढ्याप आवाज आउने गरी हान्ने। 8 नम्बरमा एउटा नारीले अर्को नारी समातेर श्वास बाहिर फाल्दै सकेसम्म एकले अर्कोलाई तान्ने। 9 नम्बरमा हातमा पुतली आसन लगाउने र श्वास छोड्दै पुतलीको पखेटा जस्तो हात चलाउने र 10 नम्बरमा हत्केलालाई भुइँतिर फर्काएर वक्र आसन गर्ने, सकेसम्म शरीरलाई दाहिने देब्रे घुमाउने। श्वास चाल व्यायामका यी तह अथवा स्टेपहरूमा श्वास र शरीर एकैपटक चल्ने भएकोले एकैपटकमा शरीरका आन्तरिक र बाहिरी अङ्गहरूलाई दोहोरो फाइदा हुन्छ। यसरी श्वास चाल व्यायाम गर्दा श्वास र शरीर दुवैलाई एकैचोटि चलाउँदा छिट्टै स्थूल शरीर तात्छ, शरीरमा रक्त सञ्चार बढ्छ, मुटुको धड्कन बढ्छ, श्वास प्रश्वासको गति बढ्छ, शरीरभरि ऊर्जा सञ्चारित हुन्छ र यस्तो अवस्थाले शरीर तथा मनमा ताजगी, शक्ति, स्फूर्ति, जोस बढाएर शरीरलाई योगासनका व्यायामहरू गर्नका लागि छिट्टै तयार गर्दछ। किनकि हामीले शरीरलाई, रक्त सञ्चारलाई, ऊर्जालाई, मुटुको धड्कनलाई, श्वास प्रश्वासलाई गतिमान नगराइकन योगका आसनहरू गर्न हुँदैन। शरीरलाई नतताइकन, चलायमान नगराइकन गरिएका योगका आसनहरूबाट फाइदा त्यति हुँदैन र कहिलेकाहीँ नोक्सानदायक पनि हुन सक्छ। किनकि योगासनमा शरीर तन्काइन्छ। शरीर तन्काउँदाखेरि मांसपेशी, नसाहरू, हड्डी तथा हड्डीका जोर्नीहरूमा कहिलेकाहीँ नोक्सान हुन सक्छ। साना साना नसाहरू चुँडिन सक्छन्, मांसपेशीका साना साना कोषहरू च्यातिन सक्छन्, हड्डीमा असर गर्न सक्छ, हड्डीको जोर्नीमा हड्डी सर्ने तथा अरू किसिमका क्रिस्टल अथवा त्यहाँका चिल्लो पदार्थहरूमा गडबडी आउन सक्ने सम्भावना पनि हुन्छ। यसकारण अनिवार्य रूपमा हामीले योगासन गर्नु पूर्व शरीरलाई राम्रोसँग तताएर, शरीरलाई चलायमान गराएर र सूक्ष्म व्यायाम गरेर शरीरलाई राम्रोसँग खुलाएर मात्रै प्रारम्भ गर्नुपर्दछ। तेस्रो नम्बरमा रहेको छ शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम। कदमचाल व्यायाम गरेर शरीर तातेपछि, श्वास चाल व्यायाम गरेर शरीर चलायमान भएपछि अब सूक्ष्म व्यायाम गर्न प्रारम्भ गर्नुपर्दछ। सूक्ष्म व्यायामका क्रियाकलापहरूले शरीर र मनलाई योगका आसनहरू गर्नका लागि तयार गर्दछन्। सूक्ष्म व्यायाममा शरीरका पैतालादेखि तालुसम्मका सबै अङ्गहरूलाई, खास गरी जोर्नीहरूलाई एक एक गरी परिचालित गर्ने गरिन्छ। सूक्ष्म व्यायामका तह तथा स्टेपहरूलाई पनि 10 प्रकारमा विभाजन गरिएको छ। क्रमशः पहिलो नम्बरमा कम्मरमा हात राखेर उभिएर दाहिने गोडा अगाडि सार्दै दाहिने गोडाको पन्जालाई मुठी पार्दै खोल्दै गरौँ। यसैको दोस्रो नम्बरमा गोडालाई आफूतिर र भुइँतिर तनक्क पारेर तन्काउँ। यसैको तेस्रो नम्बरमा गोडालाई दाहिने र देब्रे घुमाउँ। र यसैको अर्को स्टेप रहेको छ पैतालादेखि जाङसम्मको भागलाई पुरै गोलाइमा घुमाउँ, उल्टो सुल्टो दुवै। कति पटकसम्म गर्ने, कति समय छ आफूसँग, त्यो आफूले ख्याल गरौँ। गोडा घुमाइसकेपछि दोस्रो नम्बरमा रहेको छ घुँडा घुमाउने। थोरै गोडा फारौँ, घुँडामाथि हत्केला राखौँ र घुँडालाई दाहिने देब्रे दुवैतिर मजाले घुमाउँ खुम्च्याएर। यसपछि गोडा थोरै फारौँ र घुँडामा हत्केला राखेर घुँडालाई भित्रतिर घुमाउँ अनि फेरि बाहिरतिर पनि घुमाउँ। कति पटक गर्ने आफूले विचार गरौँ। श्वासलाई सामान्य राख्न सकिन्छ सूक्ष्म व्यायाममा। तेस्रो नम्बरमा रहेको छ कम्मर घुमाउने। कम्मरमा हात राखौँ अनि कम्मरलाई चारैतिर ठेलेर 360 डिग्रीमा मजाले घुमाउँ, उल्टो सुल्टो दुवै। चौथो नम्बरमा रहेको छ कुहिना घुमाउने। हातलाई कुममाथि राखौँ र अनि कुइना जोडेर अगाडितिर र पछाडितिर घुमाउँ। पाँचौँ नम्बरमा रहेको छ कुम घुमाउने। हातलाई जाङसम्म झर्न दिउँ र कुमलाई अगाडितिर र पछाडितिर घुमाउँ। कतिपटक घुमाउने आफ्नो समय हेरेर गर्न सकिन्छ। छैठौँ नम्बरमा रहेको छ नारी घुमाउने। हातलाई अगाडि बढाउँ, कुइना सिधा गरेर बुढी औँलालाई भित्र पारेर मुठी बाँधौँ र मुठीलाई बाहिरपट्टि र भित्रपट्टि आफूलाई समय भए अनुसार घुमाउँ। सातौँ नम्बरमा रहेको छ शिर घुमाउने। सर्वप्रथम शिर घुमाउनेमा शिरलाई दायाँ बायाँ हेरौँ, कम्मरमा हात राखेर। शिरले दायाँ बायाँ हेर्दा पछाडिका सामान देखियोस् तथा आफ्नो हिप र कुर्कुच्चा पनि देख्न सकियोस्। यो अवस्था छ भने हाम्रो मेरुदण्ड स्वस्थ छ। हिप, कुर्कुच्चा, पछाडिका सामान देख्न सकिएन भने मेरुदण्डमा केही समस्या भएको हुन सक्छ। शिरलाई घुमाउने दोस्रो नम्बरमा शिरलाई दायाँ बायाँ भाँचौँ, कानले कुमलाई छुने गरी। शिर घुमाउनेको अर्को स्टेप रहेको छ शिरलाई अगाडि पछाडि गरौँ। अगाडि ल्याउँदा चिउँडोले गला छोस्, पछाडि लाँदा गर्दन जकडियोस्। अनि शिरलाई घडीको दिशामा र घडीको विपरीत दिशामा घुमाउँ बिस्तारै। यसरी घुमाउँदा कहिलेकाहीँ रिङ्गटा पनि लाग्न सक्छ, किनकि शिर घुमाउँदाखेरि रक्त सञ्चार अथवा ब्लड प्रेसरमा तलमाथि आउन सक्छ। रिङ्गटा धेरै लाग्यो भने बन्द गरौँ, ठिकै छ भने बिस्तारै घुमाइराखौँ। आठौँ नम्बरमा रहेको छ शिरलाई हातले र हातले शिरलाई ठेल्ने। देब्रे हातलाई कम्मरमा राखौँ, दाहिने हातको हत्केलाले कानमाथि राखौँ र श्वास पुरा भरेर हामीले हातले टाउकोलाई र टाउकोले हातलाई ठेलौँ। यही प्रक्रिया देब्रेपट्टि पनि गरौँ, यही प्रक्रिया अगाडि निधारपट्टिबाट पनि गरौँ हातका औँलाले ठेलेर, र यही प्रक्रिया पछाडिपट्टिबाट पनि शिरले हातलाई, हातले शिरलाई ठेल्ने गरौँ। पुरै प्रक्रियामा श्वास पुरा भित्र भरेर श्वासलाई रोकेर एक श्वासभरि ठेल्नु पर्दछ। 9 नम्बरमा रहेको छ हातलाई अङ्कुशे लगाउने। छाती अगाडि दुवै हातलाई अङ्कुशे बनाऊ र एकले अर्कोलाई बेसरी तानौ, भित्र पुरा श्वास भरेर रोकेर एक श्वासभरि तानौ, हात फेर्दै फेर्दै गरौँ। यही प्रक्रिया टाउको पछाडि हात लगेर अङ्कुशे बनाएर पनि तानौ। कतिपटक गर्ने आफ्नो समय हेरेर मिलाउँ। र 10 नम्बरमा रहेको छ तरङ्ग गर्ने तथा थपथपाउने। यसमा चाहिँ नि आफ्नो पुरै शरीरलाई हल्लाउँ, मजाले थर्काउँ, तरङ्गित बनाऊँ केही बेरसम्म आफूलाई समय उपलब्ध हुन्जेल। अनि त्यसपछि दुख्ने गरी आफ्नै हातले आफ्नो शरीरका सबै अङ्गतिर टाउकोदेखि गोडाइसम्म थपथपाउँ, ट्याप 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 आवाज आउने गरेर। यसका लागि पनि आफूसँग जे जति समय छ हेरेर मिलाएर गर्नुपर्ने हुन्छ। यो अत्यन्तै राम्रो व्यायाम हो। यसमा गोडा घुमाउने, घुँडा घुमाउने, कम्मर घुमाउने, कुहिनो घुमाउने, कुम घुमाउने, नारी घुमाउने, शिर घुमाउने, शिर ठेल्ने, अङ्कुशे लगाउने, शरीर तरङ्गित गराउने र शरीर थपथपाउने गरिन्छ। यसले पुरै शरीरलाई एकदमै ताजगी, स्फूर्ति बनाइदिन्छ। आन्तरिक अङ्गदेखि लिएर बाहिरका सबै अङ्गहरू स्वस्थ गराइदिन्छ। शरीरका नयाँ पुराना रोगहरू सबै निको गराइदिन्छ। हर्मोनको उत्पादन गर्ने प्रक्रियाहरू एकदम सन्तुलित गरिदिन्छ। ह्याप्पी हर्मोन्सहरूको प्रवाह बढ्छ शरीरमा र शरीर स्वस्थ हुँदै जान्छ। यसका अतिरिक्त पनि योगासनका आसनहरू लगाउनु पूर्व गरिने गलाको चिकित्सा छ, मर्म चिकित्सा छ, सौन्दर्य चिकित्सा छ, मस्तिष्क चिकित्सा छ, तत्त्व चिकित्सा छ, चक्र चिकित्सा छ, सङ्गीत चिकित्सा छ, यौगिक ताली चिकित्सा छ, नृत्य गर्ने चिकित्सा छ तथा शरीर हल्लाउने थपथपाउने चिकित्साहरू छ। यी सबै गतिविधिहरूले, क्रियाहरूले हाम्रो शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीरलाई स्वस्थ, सक्रिय, शुद्ध बनाउन मद्दत गर्दछ। जब शरीर र स्वास्थ्यका आयामहरू सबै स्वस्थ हुन्छन् तब हाम्रो जीवनका सबै आयामहरू व्यवस्थित र विकसित हुन्छन् र हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवन दुवै एकदमै समृद्धशाली, ऐश्वर्यवान र मोक्ष उन्मुख, मुक्ति उन्मुख हुन्छ।
यहाँ उल्लेखित सबै यौगिक विधिहरू, पद्धतिहरू तथा प्रक्रियाहरू अथवा चिकित्सा पद्धतिहरू युट्युबमा भिडियोमा उल्लेख रहेका छन्। तिनीहरूको अनुसरण गरेर आफूले आफूलाई स्वस्थ, सक्रिय, व्यवस्थित र विकसित बनाऊ। यसरी यहाँ भनिएका सबै यौगिक गतिविधिहरू गर्दा यस्ता क्रियाकलापहरूले शरीर बिस्तारै खुल्दै जान्छ, तात्दै जान्छ, शरीर चलायमान हुँदै जान्छ, शरीरमा रक्त सञ्चार बढ्छ, मांसपेशी, हड्डीका जोर्नी, नसा तथा नाडीहरू खुल्छन्, लचिलो तथा सहज हुन्छन् र पुरै शरीर र मन पूर्ण रूपमा योगका आसनहरू लगाउनका लागि तयार हुन्छन्। यसरी क्रमबद्ध रूपमा सर्वप्रथम शरीर तताएर, शरीर चलायमान गराएर, शरीर खुलाएर र शरीरका अन्य प्रकारका चिकित्सा पद्धतिहरू अपनाएर तिनलाई सक्रिय गराएर गरिएका योगका आसनहरूबाट सहजै अधिकतम लाभ तथा उपलब्धिहरू हासिल गर्न सकिन्छ। योगासनका सकारात्मक लाभ तथा उपलब्धिका कारण मनुष्यको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतना हर प्रकारले स्वस्थ, शुद्ध, सन्तुलित तथा सक्रिय हुन्छन्, जसले उसको सांसारिक जीवनमा मुक्ति ल्याउनुका साथै पारमार्थिक जीवनमा मोक्ष उपलब्ध गराउँदछ र ऊभित्र आध्यात्मिक विकासको मार्ग खुल्दछ र ऊ बिस्तारै जीवनमा पूर्णताले तथा आरोग्यताले भरिन जान्छ। मूल शीर्षकमा प्रवेश गरौँ। शरीर तन्काउन अथवा शरीर लचिलो बनाउन उभिएर गरिने योगका प्रमुख 10 आसनहरू। योग आसनका धेरै प्रकारहरू रहेका छन्। त्यसमध्ये हामीले सबैलाई सहज हुने, सबैलाई व्यवहारिक हुने किसिमले यहाँ प्रमुख 10 आसनहरू मात्रै उल्लेख गरेका छौँ। क्रमशः 1 नम्बरमा रहेको छ ताड आसन, दोस्रो नम्बरमा रहेको छ तिर्यक ताड आसन, तेस्रोमा उभिएर गरिने वक्र आसन, चौथोमा वृक्ष आसन, पाँचौमा उभिएर गरिने अर्धचक्र आसन, छैठौमा उभिएर गरिने त्रिकोण आसन, सातौमा पादहस्त आसन, आठौमा वीरभद्र आसन, नवौमा उत्कट आसन, 10मा आंशिक सूर्य नमस्कार आसन। योगका यी प्रमुख 10 आसनहरू युट्युबमा सबै भिडियोमा अपलोड गरिएको हुनाले यिनलाई कसरी गर्ने भन्ने किसिमका विधिहरू हामीले यहाँ उल्लेख गरेनौँ। युट्युबमा हेरेर यसको लाभ लिनुहोला। अर्को शीर्षकमा प्रवेश गरौँ, उभिएर गरिने योगका आसनहरूको लाभ। माथि उल्लेखित उभिएर गरिने सबै प्रकारका योग आसनहरूले गोडा, पिँडौला र जाङको मांसपेशी, नसा, नाडी, हड्डी, हाडका जोर्नीका साथै कम्मर, ढाड, कुम, छाती, माथिल्लो पेट, तल्लो पेटको क्षेत्र र यी क्षेत्रसँग सम्बन्धित बाहिरी तथा आन्तरिक अङ्गहरूमा र पुरै शरीरमा रक्त सञ्चार सन्तुलित गर्छ र यी क्षेत्रहरूका मांसपेशी, नसा, नाडी, हड्डी, जोर्नी, मेरुदण्डका रोग, अस्वस्थता तथा समस्याहरू समाधान गर्न मद्दत गर्दछ। प्राचीन तथा आधुनिक दुवै चिकित्सा विज्ञानका अनुसार मनुष्य शरीरमा मुटुपछि रगतको अधिकतम सञ्चार तथा सफाई पिँडौलाले गर्दछ। त्यसैले पिँडौलालाई दोस्रो मुटु पनि भन्ने गरिन्छ, किनकि रगतको मात्रा सबैभन्दा बढी पिँडौलामा हुन्छ, दुवैमा गरी करिब 300 ml। तसर्थ पिँडौलामा जोड पर्ने सबै प्रकारका आसनहरूले रक्त सञ्चार, उच्च तथा न्यून रक्तचापमा सन्तुलन, रगतको सफाई, मधुमेह, मुटुका रोग लगायत अन्य धेरै प्रकारका रक्तजन्य रोग, अस्वस्थता तथा समस्याहरूको समाधान गर्न र शरीरलाई हर प्रकारले शुद्ध, सन्तुलित तथा सक्रिय र व्यवस्थित बनाउन मद्दत गर्दछ। योग आसनहरूका प्रक्रिया र विधि पुर्याएर र तोकिएका अनुशासनका नियमभित्र रहेर निष्ठापूर्वक तिनको अनुसरण गरेर गरिने सबै प्रकारका योगका आसनहरूले सकारात्मक लाभ मात्र प्रदान गर्दछन्। तर प्रक्रिया र विधि नपुर्याइकन र तोकिएका अनुशासनहरूको अनुसरण नगरिकन योगका आसनहरू गर्दा यसले कहिलेकाहीँ हानि पुर्याउन पनि सक्दछ, नकारात्मक परिणाम ल्याउन पनि सक्दछ। तर योग साधनाका सबै गतिविधिहरू योगासन, क्रिया, बन्ध, मुद्रा, षट्क्रिया, प्राणायाम, ध्यान, धारणा सबै गतिविधिहरूले मनुष्यले आफ्नो शरीर अथवा स्वास्थ्यको आयाममा अथवा जीवनकै आयाममा एउटा समस्याको लागि उपचार गर्दा त्यो समस्या त समाधान हुन्छ नै, त्यो सँगसँगै अरू कैयौँ समस्याहरू समाधान हुन्छन्। यस प्रकारको एकदम अमृतमय उपलब्धि, अमृतमय परिणामहरू आउँछ योग साधनाहरूबाट, जुन एलोपेथिक अथवा आधुनिक चिकित्सा विज्ञानबाट आउन सक्दैन। आधुनिक चिकित्सा विज्ञानको यथार्थ कस्तो छ भने हामीले एउटा रोगको उपचार गर्न गयौँ भने त्यो रोगसँग त्यसका साइड इफेक्टका रूपमा अरू प्रकारका रोगहरू बोकेर आउँछौँ, अरू प्रकारका समस्याहरू प्रारम्भ हुन्छन् शरीरमा। तर योग साधनाको अमृतमय साधना विधिहरूले, प्रक्रियाहरूले जो पूर्णतः वैज्ञानिकतामा आधारित छन्, यसको लाभै लाभ मात्रै छ, हानि केही पनि छैन। अनुसरण अनुशासित रूपले गऱ्यौँ भने मात्र एउटा रोगको उपचार गर्दा अथवा एउटा समस्याको उपचार गर्दा अनेकौँ समस्याहरूको समाधान हुन्छ। योगका सबै प्रकारका गतिविधिहरू, शरीर तताउन गरिने कदम चाल व्यायाम, शरीर चलायमान गराउन गरिने श्वास चाल व्यायाम, शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम र शरीर तन्काउन गरिने योगका आसनहरू गर्दा सबै प्रकारका गतिविधिहरूमा आफ्नो शरीरमा भएका हर प्रकारका क्षण क्षणका महसुस, अनुभव तथा अनुभूतिहरू, जस्तो कि श्वास प्रश्वास बढेको, मुटुको धड्कन बढेको, रक्त सञ्चारको प्रवाह बढेको, शरीरका अङ्गहरूमा दबाव तथा खिचाव भएको, शरीरमा गर्मी तथा ठन्डीको महसुस भएको, शरीर तन्किएको अथवा दुखेको आदि अवस्थाहरूमा मन तथा ध्यान केन्द्रित गर्नुपर्दछ, ताकि मन तथा ध्यान अरू अनावश्यक तथा नकारात्मक विचारहरूमा, विषयहरूमा, घटनाहरूमा जान नपाओस्। यसरी आफ्नो शरीरमा भइरहेका महसुस तथा अनुभवका अवस्थाहरूमा मनलाई केन्द्रित गर्नु वर्तमानमा साक्षी रहनु हो अथवा यो साक्षीपूर्ण ध्यान अथवा माइन्डफुलनेस मेडिटेसन पनि हो र यो प्रक्रिया पतञ्जलि योगसूत्रको छैठौँ अङ्ग धारणाको एक अत्यन्तै महत्त्वपूर्ण क्रिया अथवा अवस्था हो। धारणा तथा एकाग्रताका अवस्थाहरूका सकारात्मक लाभहरू धेरै रहेका छन् र ध्यानबाट प्राप्त हुने लाभ समेत यो अवस्थामा हासिल गर्न सकिन्छ। यसरी शरीरका अङ्गहरूमा भएका गतिविधिहरूमा मन तथा ध्यानलाई केन्द्रित गर्दा श्वास तथा प्राणवायु तथा ब्रह्माण्डीय महाऊर्जा तत्त क्षेत्रमा पुग्ने हुनाले व्यायाम तथा आसनहरूबाट हुने लाभहरूमा उल्लेख्य बढोत्तरी आउँछ र योग साधक हर प्रकारले आरोग्य, स्वस्थ, सुखी, खुसी, शान्त र आनन्दित हुँदै जान्छ। उसको जीवन सहज, सरल, व्यवस्थित, समृद्ध र सफल तथा हर प्रकारले विकसित हुँदै जान्छ र ऊ परिवार, समाज, राज्य, विश्व समाज, मानवीयता, प्रकृति सबैतिर योगदान दिन सक्ने सुयोग्य नागरिक बन्दछ। अर्को शीर्षक रहेको छ उभिएर गरिने योगका आसनहरू गर्दा अपनाउनु पर्ने सावधानीहरू। यो योगका आसनहरू गर्दा मात्रै अपनाउनु पर्ने सावधानी नभएर सबै प्रकारका योगका साधनाहरू गर्दा हामीले सावधानी अपनाउनुपर्छ। यसको विषय प्रवेश गरौँ। योग आसनहरूका प्रक्रिया, विधि तथा पद्धतिहरू मिलाएर तथा पुर्याएर र तोकिएका अनुशासनभित्र रहेर निष्ठापूर्वक तिनको अनुसरण गरेर सबै प्रकारका योगका आसनहरू तथा सबै साधनाहरू सबैले गर्न सकिन्छ। तर स्वास्थ्य अवस्था तथा शरीरको विशेष अवस्था र आवश्यकता हेरेर सिद्ध योग गुरु तथा अनुभवी योग प्रशिक्षक र शरीरको रोग, अस्वस्थता तथा शरीरको विशेष अवस्थासँग सम्बन्धित चिकित्सकहरूको सल्लाह अनुसार गर्नु तथा गराउनु अनिवार्य हुन्छ। रक्तचाप उच्च तथा न्यून भएका, रक्त सम्बन्धी अरू प्रकारका रोग तथा अस्वस्थता भएका व्यक्तिहरू, मुटुका रोगीहरू, गर्भवती स्त्री, महिनावारी भएका स्त्री आदिले झुकेर गर्ने योगका आसनहरू गर्नु हुँदैन। शल्यक्रिया गरेका, त्यस्तै हड्डी सम्बन्धी विभिन्न प्रकारका समस्या भएका, जोर्नी खिइएका तथा सरेका अथवा स्लिप डिस्क भएका, मेरुदण्ड खिइएका तथा सरेका व्यक्तिहरूले पनि शरीर धेरै झुकाउने, शरीर मर्काउने तथा तन्काउने प्रकारका योगका आसनहरू गर्नु हुँदैन। यस्ता प्रकारका व्यक्तिहरूका लागि रोग तथा बिमारीको अवस्था र आवश्यकता हेरेर सिद्ध योग गुरु तथा अनुभवी योग प्रशिक्षक र रोग तथा अस्वस्थतासँग सम्बन्धित चिकित्सकहरूको सल्लाह अनुसार योगका आसनहरू गर्नु तथा गराउनु पर्दछ।
महिनावारी भएका स्त्रीहरूले कम्तीमा 5 दिनसम्म यस्ता प्रकारका योगासनहरू गर्नु हुँदैन र 5 दिनपछि पनि रक्तस्राव निरन्तर भइरहेको छ भने अवस्था र आवश्यकता हेरेर सिद्ध योग गुरु तथा अनुभवी योग प्रशिक्षक र रोग तथा अस्वस्थतासँग सम्बन्धित चिकित्सकहरूको सल्लाह अनुसार गर्नु तथा गराउनु पर्दछ। त्यस्तै गर्भवती स्त्रीले पनि सिद्ध योग गुरु तथा अनुभवी योग प्रशिक्षक र स्त्री रोगसँग सम्बन्धित चिकित्सकहरूको सल्लाह अनुसार योगका आसनहरू तथा योगका साधनाहरू गर्नु तथा गराउनु पर्दछ। गर्भवती स्त्रीका लागि छुट्टै प्रकारका योगका आसनहरू रहेका छन्, तर शरीर तताउन, शरीर चलायमान गराउन, शरीर खुलाउन गरिने कदमचाल व्यायाम, श्वासचाल व्यायाम तथा सूक्ष्म व्यायाम र शरीरमा अक्सिजनको मात्रा बढाउन गरिने अनुलोम विलोम प्राणायाम र लामो गहिरो श्वास लिने तथा छोड्ने बीज प्राणायाम सबै प्रकारका र सबै उमेर भएका व्यक्तिहरूले हल्का किसिमले गर्न सकिन्छ। यसका लागि कसैको सल्लाह लिइराख्नु पर्दैन, तर आफूलाई असहज तथा पीडा भइरहेको छ भने चाहिँ विचार गर्नुपर्छ तथा सल्लाह पनि लिनुपर्ने हुन सक्छ। शरीरमा अक्सिजनको पर्याप्तताले रक्तकणहरूलाई शुद्ध राख्दछ, शरीरभरि रक्त सञ्चारको प्रवाह बढाउँछ र शरीरका सबै अङ्गहरू खुकुलो लचिलो बनाउनुका साथै हर प्रकारले सन्तुलनमा राख्दछ। यसकारण प्राणायामका गतिविधिहरू पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। खास गरिकन प्राणायाम अर्थात् प्राण अथवा हाम्रो श्वासको आयामलाई भित्र आउने र बाहिर जाने लय मिलाउने कला मिलाउँदाखेरि हामीलाई धेरै प्रकारका फाइदाहरू हुन्छन्, किनकि हाम्रो शरीर अक्सिजनले र प्राण ऊर्जाले चल्दछ। लामो श्वास लिँदाखेरि अक्सिजन र प्राण ऊर्जा हाम्रो शरीरभित्र प्रवेश गर्दछ। अक्सिजनले हाम्रो स्थूल शरीरका विकार तथा विषाक्तताहरू तथा विजातीय तत्त्वहरूलाई, नराम्रा कोषहरूलाई, केमिकलवाला तत्त्वहरूलाई हटाउँदछ। त्यसले स्वस्थ बनाउन मद्दत गर्दछ शरीरलाई। र प्राण ऊर्जाले हाम्रो सूक्ष्म शरीरमा रहेका नराम्रा सोच, विचार, भावनाका कारण मस्तिष्कमा, मनमा, भावनामा, बुद्धिमा तथा चेतनामा जमेका हाम्रा विकारहरू, पीडाहरूलाई शुद्ध गर्ने अथवा ती विकारहरू हटाउने र शरीरलाई शुद्ध गर्ने गर्दछ। यसकारण प्राणायामले हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर दुवैलाई स्वस्थ, सक्रिय बनाउन, व्यवस्थित बनाउन, सन्तुलित राख्न, विकसित गराउन मद्दत गर्दछ। तसर्थ हाम्रो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूलाई व्यवस्थित र विकसित राख्नका लागि योगासन र प्राणायाम अत्यन्तै महत्त्वपूर्ण साधना विधि हो र यो सँगसँगैका अरू साधना विधिहरू मुद्रा, क्रिया, षट्क्रिया, बन्ध आदि पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस्तै आरोग्यताका गतिविधिहरू छन्, विभिन्न चिकित्सा पद्धतिका गतिविधिहरू छन्। ती सबैलाई हामीले अनुसरण गरेर आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई हर प्रकारले सांसारिक रूपमा र पारमार्थिक रूपमा व्यवस्थित, सन्तुलित र पूर्णतः विकसित गराउन सक्दछौँ र आफूलाई सांसारिक मुक्ति अथवा सांसारिक पीडाहरूबाट निवृत्त गर्न र पारमार्थिक मोक्ष उन्मुख गराउन सक्दछौँ। हामीले हाम्रो शरीरको ऊर्जा, आभामण्डल तथा जीवन ऊर्जाको तह तथा स्तर बढाउनका लागि हाम्रो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूको ऊर्जा क्षेत्र, आभामण्डल अर्थात् औरा तथा जीवन ऊर्जाको स्तर तथा तह बढाएर आफ्नो जीवनलाई हर प्रकारले आरोग्यमय अथवा पूर्णताले भरिएको व्यवस्थित र विकसित गराउनका लागि अत्यन्तै ठूलो योगदान पुर्याउने योग साधनाका प्रमुख त्रिरत्नहरू योगासन, प्राणायाम, धारणामा योगासनका केही विधिहरू खास गरी उभिएर गरिने योगका आसनहरूको सन्दर्भमा वाचन सम्पन्न गर्यौं। अर्को भागमा हामी योगासनको बसेर गरिने विधिलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।